के छ सर हाम्रो खबर?
ठिक छ सर।
कतातिर पुग्यौँ हामी भन्नु त?
हामी यो फुटुङमै छौँ।
फुटुङको फुटेको ठाउँमा छौँ कि हामी, उतातिर प्लास्टर भइरहेछ।
होइन होइन, फुटेको छैन सर।
कस्तो छ सर भन्नु त?
यहाँ तपाईँ र म भएपछि फुट्ने कुरै हुँदैन यहाँ।
हामी जोडिएको ठाउँमा छौँ होइन सर?
तपाईँ र म भनेको सियो हो के, सियो र धागो, हामी कैँची होइन के।
या यो हो नि त एउटा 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 सैद्धान्तिकता नै हाम्रो एउटा सबलता होइन, सम्बन्धको हो भन्ने जस्तो मलाई लागेको।
सैद्धान्तिकता नै हाम्रो
सम्बन्धको सबलता हो, पक्ष हो भन्ने चिजमा हामी उ राख्दैनौँ सर होइन।
हो हो हो, एकदम एकदम हो हो।
चिप्लिनु भयो के हो सर? चिप्लिनु भइरहेछ कि सर? के भइरहेछ, कस्तो भइरहेछ?
होइन होइन, त्यति सामान्य कुरा त हुनुपर्ने नै हुन्छ।
सम्बन्धमा चिप्लेको होइन, बाटोमा चिप्लेको हुँ म भनिदिनु त सर।
हो सर,
यो चिप्लिनु पर्छ तर सम्बन्धमा होइन, बाटो घाटो आफ्नो यात्रामा चिप्लिँदा के हो सर?
हिँड्नुहोस् सर, हिँड्नुहोस्।
यो अलिकति चिप्लिने ठाउँमा आयो त सर, हामी आएनौँ। तर यहाँ के हो सर यस्तो यो आग लागि भइरहेछ कि कस्तो छ देख्न सकिन्छ। यो मल हो नि सर होइन, पछिको लागि उहाँ दिदीले मल बनाउँदै हुनुहुन्छ। अस्तिको संयोगमा हामी यही बाटोबाट जान पाएका थियौँ। कसो सर? आज यो जमिनमा पहिला के थियो सर? एउटा गहुँ थियो है, के थियो एउटा केही न केही थियो सर त्यसमा।
थिएन सर, केराउ जस्तो के के थियो।
आन्टी के छ खबर? ल ठिक छ भनेपछि हामी ठिकमा नै अगाडि बढिरहेछौँ।
सुरज सर
त्यस ओहो यो यता माथितिरका यी रुखहरू देखिन्छ नि सर, यहाँ जङ्गल होला जस्तो हुन्छ क्या, तर नहुने रहेछ होइन, घरमै रुखहरू लगाएको रहेछ नि यहाँ।
ठिक छ भने चाहिँ ठिक छ, ठिक छ। हाम्रो कम्प्रोमाइज। त्यहाँ त बाघ छ सर, बाघ।
बाघ कहाँबाट आयो सर यार? बाघ अलिकति यो
जङ्गल हुने बित्तिकै बाघ हुन्छ भनेर सोच्नु न, मान्नु न, के जान्छ तपाईँको?
वा यो यो एउटा हुन्छ नि त, प्रतिनिधित्व गर्छ होइन जङ्गलको बाघले।
मान्ने बित्तिकै के जान्छ? जङ्गल छ भने चाहिँ बाघ छ भन्नुपर्छ कि
अनि समाज छ भने चाहिँ के उ गर्नुपर्छ सर? ल भन्नु त,
आफ्नो सम्हाल्ने बाघलाई
समाज छ। यस हामी त्यसै
बाँधेर राखेको बाघलाई सम्हाल्नु पऱ्यो नि।
यस सम्हाल्नु पऱ्यो सर।
हो,
ल ठिक छ, हामी सम्हाल्दैछौँ। ए त्योभन्दा अगाडि यहाँ साइकलले हामीलाई सम्हाल्न खोज्दै थियो,
धन्नै हामीलाई हान्न खोज्नु भएको थियो,
हामी हान्न दिएन हामीले।
धन्न यतिले बचियो, यतिले।
ओहो हो, अहिले हानिदिएको भए त सर यहाँ प्रत्यक्ष प्रसारणमा थियौँ नि हामी। कसो एकदम घामले सरलाई कतिसम्म दिएको छ पीडा, म पनि मलाई दिएको पीडाबाट महसुस गर्न सक्छु। कति दिएको छ ल सर भनिदिनु त आफ्नै शब्दबाट।
गाडी र मुन्टोको छाला निकाल्न लाग्छ क्या, छाला गाल्न
घाँटी र मुन्टोको छाला निकाल्न लाग्यो, के गर्न लाग्यो सर? यसले अलिकति बोइलिङ गर्न लाग्यो आफूलाई।
त्यो छोड्न लाग्यो पुरै।
कस्तो बासुलाले छोल्छन् नि छाला, त्यसरी त छोलेन।
हो, एकदम एकदम।
घाम नै अहिले हतियार भएर आएको छ क्या हाम्रो प्रमुख, त्यो पनि छुरा छुरा हो।
हतियार होइन, छुरा छुरा भएर आएको छ। हतियार भयो त त्यो उडाइदिन्छ माथि।
यस छुरा होइन सर, यो छुराले हामीलाई कहाँ कहाँ के गरिरहेछ सर, प्रहार गरिरहेछ हामी शरीरमा। के हो ट्र्याक्टर? ल यो अगाडिको ट्र्याक्टर, ओहो झन्डै म यहाँ हेर्दाखेरि मेरो खुट्टामा आउन सक्थ्यो सर यार।
ए
आलु आलु हो सर त्यो। र आलुको हामी फुलबारीबाट निस्किँदैछौँ नि सर, कस्तो?
हिँड्नुपर्छ। आलुको फुलबारीबाट मकै उत्पादन गर्ने प्लानमा
ओहो या यस तर्खरमा हामी अगाडि बढ्दैछौँ। यो तर्खर छ सर। अनि
हुँदैन नि, हुँदैन नि।
वैशाखको मौसम अब अन्तिम अन्तिमतिर छ नि सर, कस्तो के छ सर?
हो,
वैशाखले सरमा कि वैशाखी थप्यो कि जवानीमा? मजाक मजाक।
बेलै गइसक्यो।
ओहो एउटा वैशाखले लिन्छ नि कसैमाथि त, लिन्न रहेछ कसैमाथि, वयस्कमाथि एउटा वैशाखी ल्याउँदैन वैशाखले।
कस्तो लिने कुरा
कति सहमत हुनुहुन्छ एउटा भर्खरको युवा?
सबैले भनेपछि जे पनि सहमत हो क्या सर।
अहिले हामी पुग्यौँ सर रोडको किनारातिर, कसो सर? यस। र यस क्रममा हामीले अब हामी मात्र छैनौँ, अब गाडी पनि छन् क्या हामीसँग, कसो सर? अब त्यसले अब हामीलाई कतातिरसम्म लग्छ त सर? यहाँबाट केही भन्न सकिन्छ?
हजुर,
यहाँबाट कतासम्म लग्यो होला हाम्रो यात्राले?
हामी त यात्रा हो, पैदल यात्रै, हाम्रो निश्चित गन्तव्य हुँदैन,
ओ
यति मात्रै हो।
यस, ओहो, कस्तो आवाज निस्केको क्या यो सर। केही समयको संयोगमा यो केलाले ढल्काइ नै राखेको थियो आफ्नो हाँगोलाई, अहिलेसम्म कायमै राखेको छ सर। के हो समय पुगेको छैन के हो यसको पाक्नेपनमा सर?
छैन।
यस, केही समय पुग्ला र त्यो आफ्नो अन्तिम रूपमा पुग्ला। त्योभन्दा अगाडि हामी पुग्छौँ आफ्नो बिचको बिन्दुमा। अहिले हामी पुगि नै रात छैनौँ, तर बिचतिर चाहिँ कहीँनिर पुगे जस्तो अनुमान लाउन सकिन्छ, कसो होइन? त्यसै क्रमले यो दिउँसोको एकदमै घामलाई चाहिँ यहाँ घरहरूले छेक्न पुग्दाखेरि हामीलाई अलिकति घाम पनि थियो र पहिला भन्ने चिजमा अलिकति शङ्का गर्न बाध्य पारेको छ। केही समय मात्र हो नि सर त्यो पनि है।
ल पारी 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 पारी
पारीपट्टि नै रन्किने सर अब।
के बसिरहनु के
यस, हामी पारीपट्टि लम्किएका छौँ र यो पारीपट्टिले अब हामीलाई झन् झन् पारी पुर्याउँछ। त्यो पारी जाने क्रम हाम्रो कति पारी कति पारी हुन्छ होइन सर? डाँडा पारी नै पुग्छौँ के हो हामी? यो एउटा
अब हेरौँ न पारी मौसमले कस्तो उजालो देखाउँछ।
ओहो, यो मौसम यतातिरको मौसमभन्दा केही आर्द्रता बढी भएको छ, केही त्यहाँतिर गर्मीपनलाई हराउने तत्त्व बढी छ जस्तो लागिरहेको छ है सर मलाई, होइन? हामी अहिले हार्न बाध्य छौँ यो घामसँग।
एउटा आमा हुनुहुन्छ उता नेचुरलमा पुरा रमाइराख्नु भएको छ।
ओहो हो र,
हेर्नु न त, देखाउनु न अगाडिपट्टि।
आमामामा, ल हामी अगाडि देख्न सक्छौँ। यस, हाम्रो यो अगाडिपट्टिको वातावरण हामी कसरी देख्न सक्छौँ त सर? हाम्रा प्रत्यक्ष आँखाले यो मौसमको स्पष्टतालाई हेर्दैछ, तर कस्तो दृष्टिले हेर्दैछ सर? त्योमा अलिकति हामी स्पष्ट छौँ नि सर, होइन? यो दृष्टि हेराइमा आमा केसँग हराउनु भएको छ सर? म बिचमा राख्नु। ल ल,
धेरै दिनको पर्खाइ हो हाम्रो यो।
एकदम एकदम धेरै दिन विथ हरियो एकचोटि त ल हरियो बल्यो भन्छ सर। ल र यो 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 क्रमले ल गरौँ त सर। अब सुरुवाती गन्तव्यलाई पहिलाइदिउँ त,
ल सर, यहाँ त बढिसक्यो अगाडि।
बढ्यौँ त सर, हामी अगाडि बढ्यौँ त।
ल सुरु गरौँ कि त्यहाँबाटै के गरौँ?
यहीँबाट सुरु गरौँ त। मान्छेको एउटा दृष्टि चाहिँ अल्झिँदाखेरि उहाँ
के छ सर, पहिला यो ठाउँको जानकारी गराउने कि के छ, कुन ठाउँ हो, कस्तो हो?
यो फुटुङको एकदमै यो ग्राउन्डमा छौँ हामी। कस्तो मैदान भनेपछि एकदमै यो कुरा चाहिँ हामी यहाँ स्थानीय त छैनौँ, स्थानीय उहाँ हुनुहुन्छ आमा, उहाँसँग कुरा बुझ्न थालौँ कि सर कसो? ल ल आउनु त। आमा नमस्ते, यो ठाउँको नाम चाहिँ के होला? हजुर फुटुङ हो है। यता आमाको दृष्टि यतातिर हराइराख्नु भएको थियो, कहीँ हेर्दैमा हराउँदै भएको कस्तो हो? हजुरलाई यहाँबाट उताबाट हेर्दाखेरि हराइराख्नु भएको थियो, यतातिर हेर्दा हेर्दैमा के छ यहाँको सुन्दरतामा हराउनु भएको कि आमा कस्तो हो? हराउनु भएको थिएन त्यसो भए होइन? उतातिरबाट हेर्दाखेरि यतैतिर हेर्दा हेर्दैमा हराउँदै हुनुहुन्थ्यो क्या आफ्नै उसमा। ए ए त्यस्तो नरहेछ, हामीले सोचेको भन्दा अलिकति फरक रहेछ आमाजी। उस्तै यसमा आफ्नो खाली टाइममा यसरी हेर्दै राख्नु भएको रहेछ नि होइन? ठिक छ, यतै हो घर हजुरको? ए यही हो? ए त्यही भएर घरकै ग्राउन्ड अगाडि आमा रेस्टमा आउनु भएको रहेछ, तर हामीले अर्कै होइन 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 आमा त्यस्तो हो आमा, हामी यतातिर बुझाएको छैन त्यति, हामी उता बस्छौँ, के छ कस्तो छ यतातिरको बुझौँ भन्ने र हो आमाको बसाइ एउटा रैथाने भएपछि त यहाँ छुट्टै हुन्छ नि त बुझ्ने वातावरण त। हामीले आफ्नो ठाउँमा हामी रैथाने भएपछि हामीलाई छुट्टै थाहा हुन्छ।
आमा, यहाँतिर यो कस्तो कस्तो छ घुम्ने ठाउँ, यो मन्दिरहरू?
मन्दिर हो यो,
कहाँ
वृद्धाश्रम हो यो?
नजिकको यहाँ तल यो मन्दिर नजिकैको?
यही हो
यो वृद्धाश्रम हो? हो, हामी त्यहीँबाट जान्थ्यौँ तर केही थाहा थिएन यो वृद्धाश्रम।
अस्ति हामी यहाँ दुईचोटि भइसक्यो, एकचोटि अस्ति हामी
धनेश्वर मन्दिर हो।
कुन चाहिँ?
यो उहाँ चाहिँ धनेश्वर मन्दिर है, ए अँ अँ।
ए उतातिर? ए त्यहाँ धनेश्वर मन्दिर पनि रहेछ होइन। त्यसपछि अरू के के छ यतातिर?
मनमाइजू छ, फुटुङ छ, नागपोखरी छ, अब के के छ के के।
ऊ त्यहाँ माथितिर के छ न?
त्यहाँतिर साङ्ला भन्छ। ऊ त्यता ऊ हो, त्यहाँ घर पर
ए साङ्ला,
कस्तो साङ्ला, किरा साङ्ला कि?
होइन साङ्ला भन्छ।
ए साङ्ला मान्ने सर, मैले त साङ्ला भनेपछि त हाम्रो गाउँले साङ्ला मान्छु त म त।
साङ्ला भने मान्नु न तपाईँ।
ए होइन, त्यो साङ्ला है, ऊ त्यो झोर, ऊ त्यो फुट, ऊ त्यो टोखा, यो के भन्दै बानेसार,
ए बानियाटार कता उतातिर?
ऊ त्यो उपाधि जानु।
ए ल ठिक छ। आमा यतातिरको लोकेसन भन्नु त, यतातिर के छन्?
त्यता त अब खोलनटार, मनमाइजू।
केटार? ए मनमाइचो है।
ल सर आजको यतै बिट मार्ने कि
एकदम एकदम एकदम। आमासँग आज हामीले यतातिरको परिचय पायौँ यो ठाउँको होइन सर। त्यस क्रमले के छ आमा, अरू अहिलेको समय कसरी चलिरहेछ हजुरको? ठिक छ, एकदम ठिक हुनु पर्यो होइन।
ठिक हुनु पर्यो।
अहिलेको यो समय कसरी बाँच्नु भइरहेछ?
र सुख छ है बाबु, सुख छ।
सुख छ? ए ल ठिक छ ठिक छ। त्यसो भए सुखमय बितोस् थप भन्ने हाम्रो कामना सहित हामी अलिकति डाँडोको तलतिर ढल्किन चाहन्छौँ सर, कसो?
ल नमस्ते आमा है।
ल ल ल, एकदम एकदम। यस
ल ठिक छ।
आमा चाहिँ कन्फ्युज हुनुभयो के के भने मैले भनेर, आमाले राम्रै भन्नुभएको छ।
यहाँ ए यस्तो भिरालो बाटो छ, हामी यो भिरालो बाटोमा ओहो हो हो,
एकदम एकदम सर है। हामी यो भिरालो बाटोलाई भिरालो बाटो भन्ने कि सर,
हामी कतै पनि नअल्झिएर होइन, कतै पनि नडगमगाएर होइन, भिरालो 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 एकदम यो भिरालोमा गुल्ट्यो भने त यहाँ केही पनि बच्दैन हाम्रो।
ओह्रालो बाटो भनौँ कि सर, हामी भिरालो बाटो भनौँ यसलाई। टेक्दै भिरालोमा टेक्दै हामी चाहिँ कतातिर निस्किँदैछौँ भने एकदम होचो।
ए सर फेरि भिरालो भन्ने बित्तिकै खुट्टा हालिहाल्ने क्या, फेरि उहाँको बानी नै यस्तै छ।
सर म यहाँबाट जम्प हान्छु सर है।
ल ल सर, ल ल
ल ल तल तल जानु त, तलबाट राम्रोसँग
ल सर, होइन सर यहाँबाटै राम्रो देखिन्छ।
हो।
ल होइन सर, फेरि अझ फेरि तपाईँको ल हाने हाने सर, यत्रो भिरालो करिब 50 फिट जति हुँदो हो कि।
हान्यो र सर। ल
यहाँ हेर्नु न, यो करिब यहाँबाट हिँड्दाखेरि 3 मिनट लाग्ने बाटोमा उहाँले जम्प गरेर एकछिनमा पुग्नुभयो
कति कति सेकेन्डमा गरेको 10 सेकेन्ड त लाग्यो होला।
लाग्यो होला। अब
बाख्राको कानमा यो अनौठो बाटो देखेको मैले त।
यसलाई उ गरे हो क्या सर, बिमा गरे हो क्या, बिमा गरे हो।
समस्या आइज। बिमा हो? ए बिमा हो आन्टीको? बाख्राको कानमा घन्टी राखेर बिमा हो?
बिमा कम्पनीले मुन्द्रा लगाइदिएको होइन,
मैले त बाख्रो त देखेँ, तर बाख्राको कानमा घन्टी पहिलोचोटि देखेको थिएँ।
घन्टी होइन त्यो मुन्द्रा हो सर।
मुन्द्रा हो? हाम्रो त बिमै छैन, आफ्नो पनि बिमा नगरिकन बाख्राको है।
हामी
यो अलिकति
तपाईँ त भाग्यमानी जन्मिनु पऱ्यो नि सर बिमा हुनको लागि।
बिमा तर गर्नु पऱ्यो त है, तर हाम्रो यहाँतिरको वातावरणको बिमा
ए जताततै प्लटिङ मात्रै छ यहाँ जाने भन्ने कुराहरू होइन, जता पनि यो जग्गा योले
यसले माघ अलिकति उब्जनी भन्दा पनि मान्छेहरूको नै उपस्थिति यहाँ बढी छ। कस्तो छ यो उहाँ आमाको वृद्धाश्रम भन्ने एउटा ठाउँको नलेज देखाइदिएको छ रहेछ त होइन।
परोपकार, ओहो नवजीवन परोपकार, कसैलाई सहयोगी मनहरू होइन, कसैलाई बर्थडे कसैको सेलिब्रेसन बेकारको वाइजत फोकटिया खर्च गर्नुभन्दा पनि होइन, किन जाने सर, हामीलाई पैसा छैन केही छैन, यहाँ केही न केही लगेर जाने हो कि हामी कमाउनु भोलि जाउँला।
तुरुन्त सर यहाँतिर जानु मिल्छ र? ए
सरी तपाईँहरूमा हामी उपस्थित हुन सकेनौँ, हामी तपाईँहरूको आशीर्वाद लाग्यो भने छिट्टै भेना आउनेछौँ। मन जति के गर्नु, पासोमा 10 रुपियाँ छैन।
कस्तो छ, मलाई के लाग्यो भने नि सर, यो हरियाली छ नि, यसले मलाई अस्ति पनि एकदम क्याप्चर गरेर आएको छ। यो ठाउँ केही न केही विशेष हुनुपर्छ
विशेष हुनुपर्छ आमा बाउको मन अलिकति केही न केही।
सर। यहाँ देखाउनु त यो केरा हो कि सुरुवातको समय होइन सर केराको?
अनि तपाईँ कसको तपाईँको
होइन होइन, यसको यो केराको आउनु त सर, यहाँनिर यो केराको अब यस्तो के हुन्छ अब पहिलो जीवन चक्रको
भयो सर, यहाँ मैले चोरी भयो भने जिम्मा त
चोरी चोरी हुँदैन, अहिले एउटा उ हो, मैले जानकारी गराएँ। अब केही समयपछि हामीलाई थाहा हुन्छ होइन।
सबै केरा त देख्नु नआउने तपाईँलाई।
अलिकति समयले
ठिक छ, तपाईँको भावी योजना पनि हुनसक्छ, कसरी
कसरी यो बढ्यो समयसँगै होइन। पहिला
कसरी हात पार्ने, कसरी हात पार्ने भन्ने भारी योजना पनि हुनसक्छ। हामी त्यसलाई अहिले अन्त्येष्टि गर्छौँ, त्यति मान्दैनौँ हामी, त्यसलाई इरेज गरेर होइन हामी पोजिटिभ तरिकाले हेर्न चाहन्छौँ।
हामी
आइया को चाहिँ रिजर्भ गरिदिएछ सर। ल ल हाम्रो माहौल बुझ्नु सर, त्यहाँ खेल्न पाइन्छ कि नै पाइँदैन, फेरि यहीँ खेल्नुपर्छ आज।
यतातिर रिजर्भ छ भने सर अब हामी एकदम एकदम हाम्रो माहौल हेर्छौँ हामी
हामीलाई धेरै टाइम छैन। त्यसपछि
के भन्ने चिजमा। के सर हामी लामो समयको होइन,
क्यारम बोर्ड खेलेर हार्नुभयो नि सर यार।
म हारेँ कि सर हार्नुभयो? विथ 2 गेम सरले जित्नुभयो। अन्तिममा मेरो पुनरागमन, तेस्रो चौथो गेम चल्दै थियो, त्यो गेम बिचमा
लास्ट चौथो गेमको लिडिङ गरिरहेको थिएँ मैले,
लिडिङ गर्दै हुनुहुन्थ्यो सरले, फेरि पुनरागमन गर्न म खोज्दै थिएँ।
करिब करिब
त्यस क्रममै क्यारम बोर्डका मालिकले म बाहिर जाँदैछु भन्ने कुरा गरेपछि हामी चाहिँ त्यो खेल छोड्न बाध्य भयौँ।
हामीलाई उठाएर पठाइदियो माथिबाट माथिबाट।
फलस्वरूप साँझ पर्यो, साँझले पनि अब घरतिर फर्क भन्यो।
सरी गाइस तपाईँहरूको लागि
यस यो इन्डोर गेमले चाहिँ हामीलाई आउटडोर बनाएन, तर हामी केही छैन।
ठिकै छ, तर अझ पनि पैसा बच्यो आज, इन्ड्राइभ हुन्छ नत्र। ठिकै छ,
इन्ड्राइभ अब यस्तो सर यार, अहिले पैसा बालुवामा खनिरहेछ, मेरो कन्डिसन कस्तो कस्तो भइरहेछ।
केही छैन, केही छैन, हामी केही पनि डराउँदैनौँ। क्रिस्टको मालिक हुनुहुन्छ
म क्रिस्टको मालिक होइन सर, उता चौधरी ग्रुपको मालिक हुनुहुन्छ सर। मलाई मालिक नभन्नु, म दास भइरहेको छु अहिले।
उहाँले, हेर्नु सक्नुहुन्छ यो पर के हो,
उहाँ सर जग्गा किन्ने कुरा गर्दै हुनुहुन्छ, मसँग यत्रो आँट छैन अहिले।
क्रिस्टको जग्गा हो, क्रिस्टवाला कम्पनीले सबै जग्गा हेरे हुन्छ लगभग।
होइन, ओम मेगाश्रीले यो जग्गा हेरे हुन्छ भन्नेमा म दुई मत राख्दिनँ। यो साँझले हामीलाई कुन खोला हो सर यो भनिदिनु त? यो डम्पिङ खोला हो सर।
हो सर, जाऊँ त माथि खेलौँ न त त्यसो भए।
हामी अब
यो 30 रुपियाँको भाग तिर्नु पऱ्यो क्या।
सरले अब मलाई धोपी पाउने, मेरो गोजी रित्याउने जस्ता षड्यन्त्र गर्न थाल्नु भएको छ। म सजग मान्छे, सजग युवा हुनाले मैले यहाँबाट छिटो छोड्नु पर्ने हुन्छ स्थान, किनभने चाहिँ अब म अलिकति यहाँ लुटिने चान्स बढी भइसकेको छ अहिले।
ठिकै छ, यहाँ जे पनि हुनसक्छ, हामी बसेर हिँड्नु पनि हुन्छ।
अबको एरिया यो सरकै भइरहेछ, म असुरक्षित छु।
मेरो ज्यान धरामा छ,
मलाई जोगाउनु होला, रेड लिस्टमा राख्नु होला सरलाई।
मेरो ज्यान धरामा छ भनौँ न।
वा वा ल, एकछिनको हाम्रो रमाइलो यो हाँसो र ऊपछि यो नदी अहिले धेरै सरसफाइ भयो। योभन्दा अगाडि आउँदाखेरि कस्तो कस्तो फोहोर जम्मा भएर यो अगाडि बग्नै नसकेको स्थिति, बगेको पनि प्रष्ट थाहा नभएको स्थिति।
अगाडि नबगेर पछाडि बगिरहेको
तर हो अगाडि फोहोर बगिरहेको थियो, अहिले चाहिँ पानी नै बगिरहेको छ भन्ने चिजमा हाम्रो सहमति छ कि छैन सर?
छ सर, छ।
यस,
यो तपाईँको पुनरागमन, तपाईँको उपस्थितिले गर्दाखेरि यो सफा हुन गएको छ आज।
मेरो
अब भोलि तपाईँको पाइलट टेक्ने बित्तिकै सफा हुने हामीले अनुमान गरेका छौँ।
यस, अब केही छैन, सरको पाइलो हात सब चलेर टोखाले परिवर्तनको चाहिँ एकदम ढोका खोलेको छ। सर के भन्नुहुन्छ?
हो सर, मेरो पाइलोले तपाईँको आगमन मेरो पाइलोले गर्दाखेरि
टोखाले साँच्चैकै परिवर्तनको ढोका खोल्यो भन्ने चाहिँ हाम्रो उद्घोष हो।
नयाँ नयाँ मोबाइल है, नयाँ मोबाइल, नयाँ मोबाइल है, नयाँ मोबाइल।
यो एकदम फाटिएको मोबाइल हो। सरले नयाँ मोबाइल के कारणले भन्दै हुनुहुन्थ्यो भनेपछि म यसको के हो सर, यस पछाडिको जुक्ति के हो? सरले के खुस्काउन चाहनु भएको मबाट? म कुरा बुझिरहेको छु सर, भनिदिनु त, प्रष्ट ब्याकग्राउन्डमा भनिदिनुहोस् त, लुक्न नपाओस् के यो तपाईँको भित्री खुलासा, ल भन्नुहोस्।
केही होइन सर, यो केही होइन त्यस्तो। सरको आज नयाँ मोबाइल आएको छ, यो कस्तो दामी क्यामेरा खिच्छ भनेर भिडियो बनाउने पहिलो पहिलो आजको पहिलो हुनसक्छ यो भ्लगको पहिलो नै पहिलो पहिला पहिला भिडियोहरू बन्यो, तर त्यो अरूकोबाट हुनसक्छ। आज यो चाहिँ नयाँ भर्जनको नयाँ मोबाइलको नयाँ मान्छेको हातमा परेको छ।
यस यस, यो एकदम
वा वा, हामी अझै उत्साहित छौँ, अझै यहाँ माथि माथि गएर आज रस हान्नेवाला छौँ आज।
ओ हामी टोखाको साँझतिरमा सर कुनै त्यस्ता ठाउँमा लग्नुहोस् त जुन कुना कन्दरा होस् यहाँका, मलाई एउटा त्यो ठाउँमा आफ्ना पाइलाहरू
सर तपाईँलाई अर्कै ठाउँमा लगिदिन्छु।
के हो मलाई गायबै बनाउने त रूप होइन नि सर, टोखाभित्र मलाई अल्पत्र पारेर चाहिँ आफू चाहिँ आफ्नो ढोकातिर लाग्नु त हुन्न, कोठातिरको उतातिर त्यो सरको गैर जिम्मेवारीपन छैन, त्यसमा हामी अलिकति पनि शङ्का गर्न सक्दैनौँ।
लाग्दैन गर्छौँ।
त्यस क्रमले हामी जाँदैछौँ सर नदीको माथि उठेको पर्खालको किनाराबाट, हो कि होइन सर?
यहाँ दुई गेमको सुरक्षा चाहियो हामीलाई।
ओ
यहाँ जे पनि हुनसक्छ। यो दुई गेम हराइसकेको छ नि मान्छेले।
मलाई गेम हराएर यहाँ धेरै चिजहरू हराउन तर्खरमा छन्।
मैले एक गेम हारेँ, दुई गेम जितेँ, तर उहाँले एक गेम जितेर पनि मलाई हराएको दोषी ठहर गर्नु भएको छ। यहाँ मलाई चित दुखिरहेको छ, मलाई यहाँ मेरो पीडा यहाँ मैले पोख्न पाएको छैन।
चित
मलाई यहाँ एकदम दुखिसकेको छ,
पीडा के, रुनुस् न सर, रुनुस् न, कराउनुहोस्, धिक्कार गर्नुहोस्।
रुन मात्रै सकेको छैन, मेरो मन दुखिरहेको छ।
आँसु आत्मामा आँसु खसिरहेको छ, आँखामा मेरो आँसु छैन भनिदिनु न सर, होइन? तर सरको आँसु
हो सर, भित्रै मन रुनेको बाहिर आँखा आँसु आउने धेरै हो सर।
भित्री मन रुनेको बाहिरी आँखा आँसु आउँदैन। यो
हो, तर यहाँ प्रमाणित आज भइसकेको छ। एक गेम मैले जितेर पनि मलाई दोषी ठहर भइरहेको छ हारेको। एक गेम जित्ने मान्छेले जितेको रे मलाई।
म होइन, तपाईँले जित्नुभयो भनेर त भनेकै रहेको छु। मलाई गायब गर्ने, मलाई यहाँ एकदमै षड्यन्त्र गर्न खोज्ने तपाईँको रणनीति होइन आजको।
होइन सर, एकछिन हाँसिदिनु न सर, तपाईँको हाँसोले आज मार्केट
तपाईँको म मेरो हाँसो, म यत्रा खेलहरू मलाई हराउने, अझ मसँग हाँसो हाँसाउने
केटाहरू हामीलाई नखेलाउने षड्यन्त्रले आएको तर उहाँको हाँसोले गर्दाखेरि म केटाहरू नै गायब।
गाई जात्रा बनाउनु भयो सरले मसँग।
ल यो हो नि आजको कन्टेन्ट, आजको यो हाँसोले सबैलाई फिदा पारे हो।
यस, हामी हाँस्छौँ, तर
सबैले हाँसोले फिदा पार्यो, तर यहाँ माथिको क्यारम बोर्डको दिदीलाई फिदा पार्न सकेन।
अब यो आँसु उहाँलाई पस्किने हो त सर?
हो सर, हो, उहाँले जार तिर्नुपर्छ फेरि।
पस्किने हो। हो।
तपाईँले होसियार हुनु होला।
म होसियार नै छु एकदम। हामी होसियारसँगै हेर्न सक्नुहुन्छ। अलिकतिको पाइलाले हामीलाई केमा लग्छ त सर?
धुलोमा
धुलोमा होइन, पानीमा, उही बागमतीतिरको उसमा लग्छ।
नानीमा बागमतीतिरको नानीमा ठुलो कुरो पानीमा
ल, र हामी कतातिर अहिले भित्रीतिर आयौँ त सर भन्नु त?
आछौँ, पछितिर बाहिरतिर जान्छौँ।
बाहिर कतातिर जाने के सर? यत्रो भित्री आइसकेपछि बाहिर जाने,
जाने
कता जाने सर? फेरि किनारा खोज्नुहुन्छ के? उहाँले अलिकति बुढापाखाको एउटा सिक लिनु भएको छ के, चल्दो बग्दो पानीमा कहिले पनि खुट्टा हाल्नुहुन्न, किनारामा उभिएर होइन खोलाको अथवा नदीको आनन्द लिनुपर्छ। यो बौद्धिकताको आनन्द हो त्यो भनेको। हामी जस्ता अलिकति काँचा युवाहरूले के गर्छन् त भनेपछि सिधै खुट्टा हालिदिन्छन् पानी, बग्दो पानीमा, जे जत्रो गहिराइ भयो भने, हो कि होइन सर?
हुन सक्छ।
सिधै आफ्नो शरीर फालिदिन्छन् के।
तपाईँले भनेको हो हो
हो के हो ल भनिदिनु त सर, यो सत्यता हो कि भ्रम हो ल भन्नु त?
भरम हो।
यतातिरबाट जाउँ कि कतातिरबाट जाउँ सर?
यहाँ होइन क्या, जहाँबाट हिँड्नु हुँदैन क्या सर।
जहाँ पाए त्यहीँ हिँड्यो मैले भने सर, यो सडकमा पनि अलिकति बाइकको आवाजले नि सर होइन तर्साइसकेको छ, सरको आँटो पनि कामिसकेको छ। ओ यस, र यो क्रमले हामीलाई यो साँझ कतातिर, यो के हो सर? एकदम ब्युटिफुल छ, के हो सर यो भनिदिनु त?
नर्सरी
नर्सरी रहेछ
यहाँ फुलहरू, विभिन्न फुलहरू लाग्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिने जति।
एकदम। यो फेब्रुअरीतिर
उहाँले पनि दिनुहुन्छ, उहाँले पनि दिनुहुन्छ।
मैले कसलाई दिने सर भन्नु त?
तपाईँलाई कसलाई दिनुहुन्छ भन्नु न?
कसलाई मैले कसलाई दिने होला त? जो फुल प्रेमी छ त्यसलाई दिने होला नि सर फुल।
क्यारम बोर्ड साउनीलाई।
यस्ता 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 ओ मेरो यता पछाडि हात लागेको रहेछ, म त पछाडिबाट कसैले हात दियो कि। ओ सर अहिले हेर्न सक्नुहुन्छ षड्यन्त्र खेल सुरु भइसक्यो छ यहाँ, दबाउन मलाई भित्रभित्रै दबाउनेतिर लागिसक्नु भएको छ सर, शरीर दबिसक्यो। ओ र यो एकदम अहिलेको के भयो यार, यो कुकुरको आगमन र बाइकको पनि अनायास आगमनले हामीलाई
हामी हतारमा छौँ हामी होइन, अँध्यारो भएर हामीलाई खेल डुब्ने हो कि भन्ने चिन्ताले हामी हतारमा छौँ।
एकदम
हामी आनन्दमय छैनौँ कतै पनि होइन, कति पनि हामीले हतार भइसकेको छ। हामी खेलेर हामी आजको गेमलाई सञ्चालन गर्नेछौँ।
यस हामी र
अरू त त्यस्तै हो, 30,000 जति बच्या।
अब सरले मेरो अकाउन्टमा हाल्ने बेर छैन, किनभने सरले भन्दै हुनुहुन्छ म राउटेसँग मेरो स्वभाव मिल्दैछ, म पैसा छुँदाखेरि पाप लाग्ने पनि म भित्र भ्रमहरू, भ्रम नहोला सर, त्यो सत्यता नै होला है। र ठिक छ, उहाँ अब पैसा नछुने रे, अब त्यो पैसा मलाई दिनु होला सर, म छुन्छु होइन। र यो यस्तो गल्ली छ भने चाहिँ यो गल्ली होइन सर, राउटे बन्ने हो भने चाहिँ सर पैसा मेरो अकाउन्टमा ट्रान्सफर गर्नु होला, तपाईँले छुँदाखेरि अलिकति ऊ होला होइन।
Okay sir, okay sir.
म चाहिँ अलिकति पैसाको सवाल आएपछि म राउटे चाहिँ हुन सक्दिनँ। सर चाहिँ पैसाको सवाल आउने बित्तिकै राउटे हुन्छु भन्छन्, फेरि यो अलिकति कसलाई फाइदाको विषय हो त? उहाँकै परिवारलाई फाइदाको विषय हो।
एउटा गाना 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 गाउनु सर।
उहाँले पैसा कस्तो गाना गाउने सर?
उकाली चढाउँला
यस्ता भाका आइसक्यो, ल फुरिसके भाका।
गाउनु न।
के उकाली चढौँला ओह्राली झरौँला तिम्रै हो भने दिदिउँला।
उकाली चढाउँला चढाउँला तिम्रै लागि हो भने ज्यानै दिउँला,
कसको लागि हो?
हो तिम्रै लागि हो भने,
ज्यानै दिदिउँला।
हो तिम्रै लागि हो भने,
तर के हो सर, जुत्ता अलिकति उल्टो पल्टिएको थियो क्या, मैले सिधा बनाएँ। के हो सर?
हो तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
हो भने जुत्ता उल्टाउँला। ओ अहिले सर मेरो हात नि निकै हल्लिएको छ, सङ्केत हुनसक्छ मोबाइल अलिकति फुट्नेतिर लागिरहेछ। हो भाइ हो। सर मलाई अलिकति उ त्यो घरतिर लग्नुहोस् त एकछिन, ऊ त्यहाँनिरको घर कस्तो छ? ल ल लिनु त के छ। अब सरको हातद्वारा हामी सञ्चालन गर्छौँ। यस ती रकिङ हट भन्नु होइन, मलाई के बोल्न दिनुहुन्छ सर?
तपाईँ अति अति गरेर लाग्नुभयो क्या, अति गर्नुभयो क्या तपाईँले, अति गर्नुभयो।
फ्रिडम अफ स्पिच। मैले अति गरेँ सर।
योभन्दा नाग्नु भएन है, सीमा नाग्नु भएन।
हामी सीमा नाग्दैछौँ, तर कहाँको हो सर यो?
हामी यो
यो टोखाको। ब्याक राख्नु सर। अब कस्तो छ एकछिन पछि राख्नु।
रक रक
अहिले चाहिँ यहाँ क्ल्यारिटी विथ के छ। अब सरको रुमतिरको गन्तव्य पनि आइसक्यो, के भन्न चाहनुहुन्छ, कति खुसी हुनुहुन्छ?
म यहाँ तपाईँहरूलाई रुमको गन्तव्य देखाउनेवाला छैन। म
किन मलाई लुट्न मलाई चुट्न आउने छन् भन्ने डर हो कि के हो सरलाई?
केही कतैबाट षड्यन्त्र भइहाल्यो भने मेरो त
षड्यन्त्र सरलाई कसले गर्छ?
ठुलो जान्छ त यहाँ, मेरो त ठुलो जान्छ। अब
के जान्छ ठुलो? सरको के ठुलै छैन?
उहाँ जस्तो यताउता घरबार नभइदिएको भए त फर्केर जान्थ्यो।
म हो त सुकुम्बासी अफ।
उहाँको त दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, भतिज होइन, सबै कान्छो छोरा अरे, उहाँको केही जान्नु, उहाँ जानुभयो भने त मेरो त सर्वस्व जान्छ।
ल सर यार, ल the only son of the family भन्न चाहनुहुन्छ कि हो आफूलाई?
Only son of the family होइन,
ओ
ओन्ली बिगेस्ट सन हो क्या।
the one and only and the biggest son of the family भन्न चाहन्छु है।
ओन्ली बिगेस्ट सन भनेको ओन्ली बिगेस्ट सन होला।
ल तपाईँलाई
लाग्दैन यहाँ थाकिसक्यो सर।
ल ठिक छ। हामी क्रिकेट खेलिरहेको देख्न सक्छौँ कि यो साँझ पखमा। कस्तो सर?
तपाईँलाई क्रिकेट पनि खिच्ने मौका पाइएन सर, अभागी छ तपाईँ, अभागी।
विथ हामी सर अब कतातिर लागौँ त भन्नु त?
हामी हाम्रो फिल्डमा आइसकेका छौँ।
हामी आफ्नो फिल्डमा कसरी आयौँ सर हामी अहिले?
अब एक तल्ला
अब यहाँबाट सर जानुहुन्छ माथि, म जान्छु तल। उकाली चढौँला भन्ने चिजहरूमा के छ? ल सरले स्टार्ट गरिसक्नु भएको छ, उता हेर्न सकिन्छ है, उता हेर्न सकिन्छ है। ल कतातिर छौँ सर हामी? अन्त्यतिर लागौँ नि त है। अन्त्य उता हेर्न सक्नुहुन्छ, सटर बन्द बन्द।
बन्द।
हामी रुने कि हाँस्ने?
हामी यो हुन सक्दैन, यो हुनै सक्दैन, हुनै सक्दैन, नै हुनै सक्दैन, यो हुनै सक्दैन।
रुनु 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 सर। सटर, मेरो आँखा खुल्ला छ तर सटरको आँखा भने बन्द छ। के कारणले होला सर?
अन्त हामी खेल्न आयो भनेर हो।
हामी कतातिर निस्क्यौँ सर भन्नु त?
हामी यो मकैबारीको घोया
मकैबारी भन्ने होइन हामी यसलाई, हामी उकाली चढौँला भन्नेबाट ओह्राली झरौँला भन्नेतिर आयौँ। अगाडि यही बाटोबाट हामी उकाली चढौँला थियौँ, अहिले यही बाटोबाट ओह्राली झरौँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला भन्ने चिज चाहिँ हाम्रो छ। अब सरको लागि हो कि ज्यान दिने, सरले मेरो लागि ज्यान दिने हो। यो सङ्घको हामी सार्थकता, यो सङ्घले के भन्न चाहेको हो, हो कि होइन सर?
तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
हो भने ज्यानै दिइदिउँला भन्ने चिज मैले सरलाई यो सङ्घ मार्फत उकाली पनि चढे ओह्राली पनि झरे, ज्यान पनि सरकै लागि दिउँला भन्ने उ गरिसक्यो है। त्यो सङ सरले गाउनु मात्र के भन्नुभएको थियो, मैले त सर यो सङको अर्थ नै दिइदिएँ नि सरलाई, हो कि होइन सर?
हो
अब यो साँझले हामीलाई कोल्टे पार्दैछ अन्धकारतिर, तर त्योभन्दा अगाडि हामी कोल्टिँदैछौँ बस पार्कतिर।
होइन, हामीले कोल्टे
छोप्छ त सर हामीलाई अन्धकारले बिचमा?
पारे होइन, उसले कोल्टे पारे।
कसले पार्यो कोल्टे? यहाँनिर बाटो ब्लक भएको छ त, तर हामी बाइक होइनौँ, हाम्रो पाइला हो, त्यसकारण हामी ब्लक हुन चाहँदैनौँ अहिले। तर बाइक अथवा अन्य गाडीको लागि यो बाटो एकछिन ब्लक भएर रहेछ है सर। अबको साँझको मुडमा सरको के चढिसक्यो त?
तिम्रै लागि हो भने ज्यानै दिदिउँला,
कि हो भने ज्यानै दिइदिउँला। ल साँझमा सरले ज्यान दिने कुरा गर्दै हुनुहुन्थ्यो, अघि ज्यान माथि दबाउने कुरा गर्दै हुनुहुन्थ्यो, अहिले ज्यान दिने कुरा गर्दै हुनुहुन्छ।
तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
ज्यानै दिइदिउँला रे। ल यो खाल्टो पारेको छ सर, यसको लागि के दिनुहुन्छ सर? ढाक पनि दिइदिनु होला है सर। यहाँनिर
फुल दिन्छु सर, फुल दिन्छु, गुलाबको फुल दिन्छु, गुलाबको फुल।
गुलाबको फुलले खाल्टोसँग के सरोकार राख्ला सर यार?
ढकनमा मगमगा भने त कोही पनि आउँदैन।
ओहो यो त अलिकति मेरो सोच्ने सामर्थ्यभन्दा बाहिर गयो क्या यो।
तिम्रै लागि हो भने ज्यानै दिदिउँला,
ज्यानै ओ दबाएर ज्यान दिने। ल हेर्न सक्नुहुन्छ उहाँ सरको षड्यन्त्र, भित्रभित्रै मान्छेलाई दबाउने, कमजोर पार्ने, अनि त्यसपछि तिम्रै लागि हो भने ज्यान दिइदिउँला, मेरो ज्यान कमजोर भएपछि
तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
ल अर्को के छ सर? सरको सङ्ग अर्को के छ? अर्को के सङ्ग छ?
गाउनु न सर यार राजु,
के छ भन्नु न?
के भन्नु
चौबन्दीमा पटुकी बाध्या छैन बन्दीमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन होइन कहाँ पाइन्छ, म त नेपाली माया गर्ने छोरा।
त्यो गाना
भन्नु त सर, मलाई म जस्तै माया चाहिन्छ।
म जस्तै माया चाहिन्छ, म जस्तै माया चाहिन्छ,
हो के भयो के यो घाँटीलाई चाहिन्छ? अलिकति मायासँग भन्नु के सर, मलाई कस्तो माया चाहिन्छ? तपाईँले त खस्रो माया भन्नुभयो।
मलाई म जस्तै माया चाहिन्छ।
मलाई म जस्तै माया चाहिन्छ अरे के सरलाई कस्तो, सर जस्तो कस्तो माया हुन्छ सर भनिदिनु त? सरको माया कस्तो हो? सरको माया अलिकति षड्यन्त्र गर्ने माया त होइन नि सर? र यो माथिको साँझमा अहिले खेल्न थालेका छन् बच्चाहरूले खेलकुद भन्दा पनि औ खेलकुद नै भनौँ, त्यो खेलकुद चलिरहेको छ।
हामी रङ बाटोमा आइसक्यौँ सर।
हामी रङ बाटो होइन सर, मैले सरलाई सिधै कता लिएको छु त? सरले मलाई षड्यन्त्र गर्न खोज्नुभयो, मैले सरमाथि षड्यन्त्र त गर्न सक्छु भनेर मैले सरलाई त्यस्तो बाटो ल्याएको छु। मेरो मास्टर प्लान 2025 छ अहिले, र सरको मास्टर प्लानलाई मैले विफल पारेर मेरो मास्टर प्लानको जालोमा मैले फसाइसकेपछि माकुरो जालैमा परेको के हो, एउटा सङ छ नि सर, सरले त्यो सङलाई सम्झिन यहाँ प्रयत्न गर्दै हुनुहुन्छ। र
हामी मैदानमा छौँ, मैदानमा कुदिरहेका छौँ।
मैदान के हो सर, यो रोडमा उत्रेका छौँ हामी होइन?
आजको हिँडाइले गर्दाखेरि हामी रेकर्ड राख्नेवाला छौँ। आज 35 किलोमिटर हिँडिसकेका छौँ। अब
35 किलोमिटर हिँड्यो सर हामी।
सर तपाईँले हिँडिहाल्नु पर्ने।
मैले त्यति हिँडाएन सरलाई, सर आफै हिँड्नुभयो। यो चिजमा सरको चेतनाको ढाक्कनी कहिले खोल्ने हो क्या? सरले अहिले खोल्नुहुन्छ। मैले सरलाई भने सर तलको पाइला छ नि त्यो मेरो होइन, त्यो सरकै हो, सरले हिँड्नु भएको हो भन्नेमा चाहिँ म माथिको पाइला कसको माथिको पाइला हुन्छ सर यार?
माथिको पाइला कस्तो छ, तलको पाइला माथिको पाइला कस्तो हो सर?
माथिको पाइला भनेको दिमाग हो, दिमागको पाइला तपाईँको मैले अहिले थाहा दिएँ। कताबाट अलिकति सर छोटो खोज्ने मान्छे, छोटो हेर्दै हुनुहुन्छ, लामो हेर्नु सर, जिन्दगीमा लामो हेर्नुहोस्। छोरा मलाई म जस्तै होइन, यताबाट मोड्छौँ, यहाँ आउनु म देखाइहाल्छु।
मेरो त अब
यहाँबाट अलिकति तल मोड्ने बित्तिकै बानिया टारतिर पुग्छौँ हामी।
तपाईँले म्याराथन जित्ने जस्तो गरिकन नपर्नु नि सर।
मैले म्याराथन जित्ने गरी के गरेर सर, र यो उता।
हेर्न सक्नुहुन्छ है। यस
अगाडि हेर्नु न।
म के हो कस्तो हो सर है, पछाडिबाट त्यस्ता हो हल्ला भन्ने कि सर कुकाट भन्ने ती हामीप्रति प्रहार भए। ल सरको गाना प्रहार होस् तिनीहरूलाई।
नेपाललाई माया गर्ने छोरो
म त नेपाललाई माया गर्ने छोरा, मलाई जे भन्दा नि फरक पर्दैन। हो कि होइन सर?
चाहिँदैन चाहिँदैन
ल चाहिँदैन। तपाईँले माया नचाह्यो भने तपाईँलाई के गरौँ त? हेट गरौँ सर?
चाहिँदैन चाहिँदैन चाहिँदैन।
सरलाई हेट गर्न थाल्नुहोस् है सर, सरलाई हेट गर्न थाल्नुहोस्, किनभने सरले माया चाहिँदैन भनेपछि सरलाई ममता चाहियो होला के।
के हो
कसो सर?
ममता पनि चाहिँदैन मलाई।
सरलाई के चाहिने हो त? दनक? सरलाई चाहिने के हो भने आफू जस्तै चाहिन्छ के सरलाई। अब
मलाई रूपा चाहियो,
कस्तो रूपा?
दिल रूपा चाहियो, फुल रूपा चाहियो, मन रूपा चाहियो।
दिल मन रूपा, दिल रूपा, धन रूपादेखि मन माया रूपा, कस्तो रूपा हो सरलाई?
रूपा धन रूपा होइन, धन रूपा होइन सर, दिल रूपा।
दिल रूपा। ल यो दिल रूपामा सरको रूपा जहाँ हुनुहुन्छ, जस्तो कन्डिसनमा हुनुहुन्छ, तपाईँ सुन्दै हुनुहुन्छ भने आइदिनु होला कृपया।
सुन्दै हुनुहुन्छ भने आइदिनु होला, उहाँको कोठामा एक्लै हुनुहुन्छ, चाउचाउ पकाएर खाएर जानु होला।
चौचौ पकाउँदैनौँ सर, हामी चाउमिन पकाउँछौँ।
बाटो कहाँ हो त्यस्तो होइन?
यो बाटो पनि पोखरी साइडनिरै मिल्छ, पार उतातिरबाट पोखरी मिलाउँछु म।
यहाँ तपाईँले आज म्याराथनको डबरी रन हान्ने पाउनुभयो।
यो साँझ पक्ष मलाई डर के छ भने सर, अहिले त हामी भित्रभित्र दबाउने खेल अझ सञ्चालन भइसकेको छ क्या।
सर
नगर्नु सर, नदबाउनु। अहिले हामी अलिकति भित्ता माथि साइडतिर आउनु सर। अब तपाईँ रोडतिर धेरै जाग्नुभयो, लाग्नुभयो, थाक्नुभयो, अब हामी आइरहेका छौँ माथिल्लोपट्टि।
कुन कुन देश हो सर? कुन देशको कुन ठाउँको?
म त नेपाललाई माया गर्ने भन्नुहुन्छ अनि कुन देश भन्दै हुनुहुन्छ? नेपाल हो यो। र नेपालभित्रै इन्डिया पाकिस्तान खोज्न थाल्नुभयो के हो सरले? मलाई यो अचम्म लाग्यो। यो देश हो सर नेपाल। र हामी यहाँबाट छिटो आउनुहोस्, आउनु एक पाइला छिटो आउनु न। अब हामी एक पाइला छिटो आइसकेपछि अबको बाटो कतातिर हो त्यो कुरा सरले अब हामीलाई मार्गदर्शन गर्ने कि मैले मार्गदर्शन गर्ने?
तपाईँको केरा खिच्नु नपर्ने छुटिसक्यो सर।
कता कता छुट्यो सर?
माथि माथि
त्यो अब हुर्किन्छ सर केही समयपछि। तपाईँलाई मैले देखाएँ नि, त्यो हुर्किन्छ केही समयपछि, हामी त्यहाँ खान पुग्छौँ। र यो समय हो कसको लागि हो सर? यो समय
यो समय हो साँझको लागि।
साँझ त साँझ भएर आएकी छन्, अब कसको लागि हो त साँझ आएको?
पानी चाहियो सर मलाई।
ल बोतलमा पानी ल्याइहाल्नुहोस् त सर, चिसो पानी ल्याउनुहोस् सर प्लिज। चिसो चिसो पानीमा चलिरहेको जिन्दगी। यो यहाँबाट जाउँला, अनि पानी ल्याउनु पहिला, तल नै खाने पानी।
तल
हामी छौँ गल्लीमा बिचल्ली हुँदै, र यो गल्लीले अलिकति बाइकले हाम्रो गल्लीभन्दा पनि बिचल्लीतिर हामीलाई पार्न सक्छ क्या। फलस्वरूप द्वारा चिसो लिन गइयो। त्यो के चिसो हो त? पानी, चिसो चिसो पानी खान चाहन्छौँ हामी, त्यसपछि हाम्रो अगाडि चल्ने बानी। र चिसो पानी आइसक्यो, हेर्न सक्नुहुन्छ। चिसो हो नि सर कि तातो हो? तातो, तातो तातो खाने बानी पर्नु भएको छ उहाँ। म चिसो खाउँ भन्न उहाँले रुचाउनु भएन। अब यो समय के खाने त अब हामी विचार गर्दैछौँ। पारिपट्टितिर सरले हामीलाई पुर्याइसकेपछि यो देख्न सकिन्छ खोला होइन, यो नदी हो। र यो नदीबाट हामी आफूलाई अगाडि बढाउँदैछौँ। यस यस। र सरी, हामी धेरै साँघुरो बाटोबाट अगाडि बढ्दाखेरि दुईजनाको जम्का भेट हुने बित्तिकै हामीलाई ठेस लाग्न पुग्छ कि एकअर्कामाथि।
त्यसकारण हामी सरी भन्न चाहन्छौँ त्यो पलमा, त्यो पललाई र त्यो ठोक्काइलाई। सर पानीको शुभारम्भ सरद्वारा गरिसकेपछि हामी छौँ अहिले कतातिरको शुभारम्भ भनेपछि हामी गङ्गापुरतिर, हाम्रो अन्तिम बिन्दु भनौँ, अहिले अन्तिम बिन्दु त्यसलाई नभनौँ, त्यहाँबाट बस चढेर आफ्नो ठाउँको लागि बस चढ्नको लागि चाहिँ त्यो स्थल हामीले गर्न चाहे। के गर्न थाल्नुभयो सर? पुरै सातै महादेशको ढाकन खोल्न थाल्नुभयो कि एउटा बोतलको ढाकन खोल्न थाल्नुभयो? सरलाई थाहा छ, सरलाई म देखाउन चाहेँ। खै सर, ल हेर्न सकिन्छ, यो अँध्यारोले सरले ढाकन खोल्न असमर्थ भएपछि हामी सर त्यो मेरो हातमा दिइबक्सियो। ल यसलाई खोल्नलाई, ल यसलाई खोल्नलाई हामी दुई मत लाउँदैनौँ। अलिकति दाँतको के काम, दाँतको के काम, दाँतको के काम, यसले त बढी नै गर्यो सर तपाईँसँगदेखि लिएर मसँग पनि। मैले अन्टार्क्टिका सम्झेको पानीको ढाकन निस्काउनु परेन सर, यसले त बढी नै गर्यो सर। चाकु लिएर आउनुहोस्, यसमाथि आक्रमण गरौँ। त्यो के गरे हो सर मलाई? यसले मलाई बढी नै गर्यो, म दाँतले बोतल चिरिदिउँ जस्तो छ। यो आएन, चाकु ल्याउनुहोस्, कहाँनिर खोल्ने? होइन यो कस्तो बोतल ल्याउनु भएको हो? ढाकन पनि नखोल्न सकिने यो बोतलले। ल अन्तिम रूपले यसको मैले चिरा पारिसकेको छु कि एक ठाउँबाट चिरा पारिसकेपछि मैले सर यहाँ देखाइहाल्नु त, बोतलको ढाकन पनि नखोल्न सक्ने स्टेज हुन्थ्यो, आइहाल्यो। अब बोतलको ढाकन खोलिने कि नखोलिने सर? चिसो पानी भन्ने कि सर? पानीको सेवा गरिबक्सिन्छ कि? ल मैले उहाँलाई दुई हाफ, एक हाफ होइन दुई हाफ चाउमिन मेरो पनि खानु भनेको मैले, उहाँले भोक अत्यन्तै लाग्यो मलाई भनेपछि मैले सहन सकिनँ उहाँको भोकलाई। सरले मलाई लालचना, मलाई आरोप, मलाई के भन्ने प्रपञ्च म विरुद्ध खेलियो रचियो। र सर पानी खानुहुन्छ अब है, यो कुनै नौलो कुरा होइन। तर नौलो कुरा के हो त? बोतलको ढाकन नखोलिनु, यो नौलो कुरा भएको थियो आज। ल र सरले पानी खाइसक्यो भन्ने उहाँ उदिसक्नुभयो कि ढाकन मागेर मलाई। ढाकन अब लाउने र सर, ढाकन लाउने र अब लगाइहाल्नु भयो। यात्रीको परिचय बाटोमा खानको लागि भयो भने बोतल बोक्नुभयो, त्यो बोकेन भने त कसरी हुन्थ्यो नि पछि। हामी सर यतातिरबाट लागौँ त, आउनु त धुलो छैन यहाँ। अहिले कति धुलीमय भयो। एक न एक गाडीको रफ्तारले हामीलाई हाम्रो वातावरण कायम गर्न दिएको छैन, शान्ति खोज्दैछौँ हामी। तर वातावरणले कहाँ चिन्छ हामीलाई अहिले? अहिले साँझको समय, निस्कितो प्रहर हो यो आफ्नो गन्तव्यतर्फ। त्यसै प्रहरमा हामी पनि निस्किँदैछौँ आफ्नो गन्तव्यतिर। तर यतिखेर हामी छौँ अहिले बिच बाटोमा। के भयो, चार्ज सक्यो सर? र हामी एकैछिनको विश्रामलाई राखौँ न। एकछिनपछि चाहिँ हामी इन्द्रेणी पुलतिर पुग्यौँ कि कस्तो सर? हामी अहिले पुग्यौँ इन्द्रेणी पुलमा। अबको हाम्रो कति मिनटमा पुग्छौँ सर हामी भनिदिनु त? अबको 10 मिनटमा गङ्गबुमा हाम्रो पाइला, त्यसपछि हाम्रो पाइला गन्तव्यतिर हुन्छ। निकै धुलाम्य स्थानबाट हामी निस्किरहेका छौँ। ध्वनिमय स्थान पनि भन्न मिल्यो यसलाई। तर त्यसभन्दा पहिला हामीले यहाँबाट हाम्रा उफ्रो पाइलाहरूलाई छिटो अगाडि बढाउँछौँ। अगाडि बढाउँदाखेरि हामीले छिटो यहाँबाट राहत पाउन सक्छौँ। यस खुट्टा दुख्दैछ यो खोलाबाट निस्किने क्रममा। कसो छ? सास पखले धेरै चिजलाई पकाइसक्यो। यो सन्दर्भलाई उ गर्ने सर, उजागर गर्ने भन्नु त। हो, यो सब्जेक्ट मैले लिनुभन्दा पनि सब्जेक्टलाई मैले एकैछिन हामी के पुग्यौँ? Make our journey great again भन्ने हामी चाहन्छौँ। मेक our journey great भन्ने हाम्रो यो के भन्न सकिन्छ सर, नयाँ प्रोजेक्ट, नयाँ मिसन होइन sir? Oh sorry aunty, with the rock from the bottom भन्नुपर्छ होइन हामीले। अहिले के आयो, कस्तो आयो सर? हामी अलिकति भित्रतिर छिर्ने कि माथितिरको गल्ली, तलतिर कोही गल्लीले हामीलाई अहिले त निकै अँध्यारो क्या, यस्तो अँध्यारोले पनि हामीलाई कहाँतिर पुर्यायो सर? अहिले
खोइ गाडी बाइक भएकोमा चढाइदेऊ न यार।
सरको गुहारलाई सुनिदिनु पर्यो कि उद्घोष गर्नु पर्यो सर? अब
भगवान् आएर एउटा रकेट पठाइदेऊ न मलाई।
रकेट पठाउने हो भने त सरलाई नष्ट ध्वस्त बनाउन आउने हो सर। सरलाई चढाउन रकेट आउँदैन कहिले पनि, कहिले आउँदैन सर। त्यो
भगवान्ले पठाइदिनु भयो भने त त्यही पनि हुन्छ।
रकेट आउने,
मान्नु न तपाईँको के नै जान्छ र, मान्नु न रकेट आएको।
रकेट कहाँ आउँछ सर आएर यस्तोमा?
आएको भने त आइहाल्छ।
अब यसो यतातिरबाट गाउँछ सर आएर प्लिज, उतातिरबाट गाउन एकैछिन।
पानी धुलो छ क्या।
धुलो केही हुँदैन, अलिकति धुलो पार्ने हो कि सर, हामीलाई धुलो पार्ने हुन कसैले। हामीले धुलो पार्ने क्रम जारी छ र त्यस क्रमले ल आउनु सर। अब चाहिँ हामी अलिकति सास फेर्न सक्छौँ। ओहो, सास फेर्नुभन्दा पनि कता हो मादल मादल घनकाम मादल घन घन घनकाम नाच्न अहिले आयो उज्यालो है। तर सर निकै अँध्यारोतिरबाट हामी जाँदैछौँ है, चिन्ता नगर्नु, त्यहाँ ध्वनि छैन क्या। हामी त्यहाँतिरका सडकका के भन्छ नि अनायास अनियन्त्रित हुनाले हामीलाई एकदमै एकदमै दिक्कदायक अवस्थामा पुर्याइसकेका छौँ क्या। त्यो अवस्थाबाट हामी माथि आउन चाहन्थ्यौँ तर अन्धकारले हामीलाई अझै तल नै डुबाइरहेको छ। के केही छैन
सर म यहाँ ध्यान
सरले ज्यानको डुब्नुहुन्न।
हिजो म कतै डुबिसक्यो भने सर
अब त अब सरले डुब्यो भने त हामी के नै फरक पाउँछौँ सर? सर र ममा के फरक छ? म पनि डुब्न सक्छु
चाहिँ
अन्धकारले।
रहस्यमय
सर के छ अन्धकारलाई नै उ गर्छ सब्जेक्टमा अन्धकार।
नगर्नु होला।
ल
यति हैरानी मान्छे हुन्छ।
आमामामामा, म विरुद्ध के भन्ने, के बोलियो सर?
दिउँसै
म विरुद्ध झुट बोलियो, झुटो लान्छनादेखि लिएर के कस ल सर दबाउन पनि छोडिराख्नु भएको छैन अहिलेसम्म, भित्रभित्रै कमजोर पारेर मलाई दबाई दबाई सरले।
झुटो लान्छन् के छ सर? यस्तो सोचेर मलाई पठाएर
अँध्यारोलाई नै गरौँ त, अँध्यारोलाई नै हामीले एउटा बाटो दिने त। अलिकति यो
बसिदिने भए
हामी बत्ती त दिन्छौँ, तर बत्तीको अगाडि हामी आफ्नो बाटो चाहिँ पाउन सक्छौँ। अब त्यस क्रमले हामीलाई कहाँनिर राख्यो त? सरलाई फोन आइरहेको छ कि? अब हामी अलिकति उज्यालोतिर आयौँ सर, कसो? त्यस क्रमपछि हामी छौँ निरन्तर, हाम्रो यात्रा निरन्तर जारी छ।
कति मिनट
कस्तो सर?
हामी कति मिनट लाग्ने छ त्यहाँबाट?
यसमा ननस्टप ब्लक भइरहेछ, त्यो थाहा पाइहालिन्छ।
हो, अब कति मिनट लाग्ने छ?
अब समथिङ भनौँ 10 मिनट लाग्ला। अब
नै अझै अझै धेरै,
अझै छ बढी।
अझै बढी।
ओहो सर यार,
तपाईँको आज केटीबाट हिँडेर जानुभयो भने लाग्छ।
म त्यो रात 12 बजे म ढोका ढकढकाउन पुग्छु होइन त कीर्तिपुरको?
नै नै सर, त्यस्तो होइन,
कति?
तपाईँलाई एक घन्टा लाग्ला।
एक घन्टा?
हजुर,
एक घन्टा लाग्छ सर मलाई।
यो पुलै पुल यस्तै खोलै खोला हुँदै जानुहोस्, सिधै सिधै खोला खोला जानु पऱ्यो।
खोला, हामी खोला किनारा।
तपाईँ बल्खु पुग्नुहुन्छ, बल्खु पुग्नुहुन्छ, त्यसपछि अलिकति हिँड्नुभयो भने सेप्लामे
अहिले छौँ हामी मनोरथ तीर्थपुलमा। तीर्थपुलमा हामी आफूलाई तैराउँदैछौँ। त्यसपछि अब हामी कति प्याक हो
सबै प्याक छ, प्याक
हामी छौँ, हामी ल्याग गर्दैछौँ
के छ, आराम।
एकदम सर, एकदम एकदम हामी आरामतिरको गन्तव्यलाई बढी सम्हाल्दैछौँ। अब छौँ हामी मनोरथभन्दा तलतिरको रथमा, मनोरथको रथमा चढिरहेको सर हामी।
होइन सर, होइन होइन, हामी
कसको रथमा हो हामी चढिरहेको?
हामी थोरै सर यो
यो सडकको रथमा त चढ्नै भएको छ, हामी रथमा चढिरहेको छौँ होइन, छौँ हामी नन स्टप हाम्रो जर्नी जारी छ। त्यसमा हामीले के भन्न सक्दैनौँ अहिलेका समयमा। अहिले यता मान्छेको चहल पहल योतिर बढी भइरहेछ सर यार, उतापट्टि नहोला के, उतातिर त केही बाटो छैन सर। देख्न सकिन्छ पछाडिपट्टिको वातावरण र त्यति व्यस्त सडकलाई अब सरले उहाँ मोर्चा पाउने विचार गर्दै हुनुहुन्छ मलाई। कस्तो रोड म दिन्छु तिमीलाई।
सुक्खा चाउमिन खानुभयो त्यो घाममा सुकेको।
सरलाई सुकुटी भन्दै भन्दै हुनुहुन्थ्यो सर, मैले सरलाई सुकुटी ल अनि सुक्खा चाउमिन भनेको सर त जो पनि हुन्छ र सुकुटी भन्न थाल्नुभयो त। सुक्खा पनि त जे पनि सुकुटी हो त, सुक्खा त चोताको सुकुटी हुन्छ सर, नभएर त टमाटरको पनि सुकुटी हुन्छ।
पुरै
ठिलो भयो सर।
हामी दुखी छौँ।
अब एउटा तल एउटा मन्दिर, अहिले त यसरी दबाउनु भयो कि अहिले निकै साह्रो दबाउनु भयो। यो दबाईबाट म उम्केँ, यो मेरो आफ्नै ऊ थियो चलाखी। सरले त मलाई अझै दबाउन खोज्दै हुनुहुन्थ्यो, म अलिकति छिटो नै त्यहाँबाट उम्किएँ होइन सर। हामी निरन्तर हिँडाइमै छौँ, हाम्रो गन्तव्य अन्तिम अन्तिम
अपलोड गर्न नआउनेवाला
हामीले रफमा पनि सर नमाथि त्यस्ता के निस्किँदैन, भित्र कति कहीँनिर अफसोसपूर्ण मेरो मेरो अफसोसपूर्ण ढङ्गले मेरो गोलीले त्यहाँनिर गोली हान्न पुग्यो भने त्यो चाहिँ पक्कै पनि बाहिरी अथवा दुस्साहस अथवा के भन्न सकिन्छ, बाहिरी केही तत्त्व सक्रिय रहन्छ क्या। कसो सर? हामी 100% भन्छौँ होइन, यहाँ एकदम जाममा परेको छ क्या, बाटो निकै जाम भएपछि सर पनि आफ्नो पाइलामा जाम भन्दा पनि एकदमै के भन्न सकिन्छ। ल सरका गानाहरू 101 दर्जनौँ गाना गाइसक्नुभयो उहाँले सडकको किनारामा उभिँदा उभिँदै, सडकको किनारा नभनौँ यसलाई, सडकको के भन्ने सर यसलाई, सडकको पेटीबाट सरले दर्जनौँ गानाका सङ्ग्रहहरू निकालिसक्नुभयो मनबाट बाहिर। तर अब उहाँको कहिले बन्ने हो त हिट गाना? सर पहिलो गानाको एउटा उ दिइहाल्नुहोस् त, प्रोमो देखाउनुहोस् त। I don't want to give any things you like, you don't know about it भन्ने चिजहरूमा हाम्रा सरहरूका सेटहरू
I am going to singing a song.
के What song, what song sir?
हामी एउटा
ल राइजोमा गाउने हो।
राइजोमाले अलिकति माहौल तताउँछ।
राइजोमा जुमा क्यामस क्या किलाई हो राइजोमा भन्ने चिजहरू सरद्वारा रचित एउटा भावहरूमा चाहिँ चाहिने एकदमै अचार लायक के भन्ने हो अब देउडा सङ भन्नु। ओहो यही रात पार्नुभयो सर। र अहिलेको हाम्रो साँझ कस्तो आयो भने अहिले हामी क्ल्यारिटीमा छौँ, क्ल्यारिटी। यो रुखले चाहिँ अब हामीलाई सहारा देला त सर, अहिले साँझले नै दिइसकेको छ क्या। र यो माथिपट्टिको यो एकदमै ठुलो रुखबाट हामी आफ्नो यङनेसलाई लग्दैछौँ अगाडि। ओ झन्डै ट्युनले मलाई कोप्रिएको नि। तर अब सर हामी कतातिर लाग्ने के, अब हामी पुग्नेतिर लाग्यो मन्दिर। अब यतातिर निस्क्यौँ, एकैछिन यहाँ मन्दिर छ, कतातिर छ सर?
यहाँबाट बाटो छैन, पारिबाट
हो र? कस्तो सर, कस्तो कस्तो केही आइडिया भन्नु त। अब
बाटो छैन होला पारिबाट।
बाटो छैन, हामी अन्तिम अन्तिमतिर आयौँ। त्यस क्रमले अब
कति छौँ
चकित छौँ, चकित पनि छौँ यत्रो लागेको समय। तर त्यो करिब करिबमा हाम्रो
आधी घन्टा हाम्रो निरन्तर यात्रा भइरहेको छ।
आधा घन्टा भयो सर।
आधी घन्टा
त्यस क्रमले हेर्न सकिन्छ यो हरियालीसँगै अहिले कस्तो बत्ती बल्यो। यो अन्तिम तवरले भन्न सुहाउँदैन। दर्शनको निम्ति यो नवनिर्मित पुलमाथि हाम्रो पाइला र यो पाइलापछि हामी पुग्छौँ अब मन्दिर परिसरमा। मन्दिरको दर्शन पश्चात हामी कहाँनिर बाटो छ नि, बाटो यो के हो सर? ऊ त्यहाँनिरबाट पुलमा क्रस आइहाल्छ नि। अबको क्रम चाहिँ कतातिर छौँ भने हामी अब हामी मन्दिरमा पुग्छौँ। अन्तिम तवरले अब त्यहाँनिरबाट यात्रा त्यहीँनिरबाट हामी अगाडि बढ्न चाहन्छौँ अब। तर साँझमा हामी मन्दिरतिर चाहिँ आफूलाई निहुराइहाल्छौँ। त्यसपछि सर कति बज्यो हेर्नु त? 7:30 भयो। आमामामा, अलिकति रातिको 8 बज्न लागेको हो, साँच्चै हो। र यो होपमा हो थपिसकेपछि अब चाहिँ हामीले होइन भन्न मिल्दैन, हो कि होइन सर? कस्तो ल होइनै भनिदिनु भयो सरले, होइन थप्नै मिल्दैन भन्ने ठाउँमा थपिहाल्नु भयो, दबाउनु नदबाउनु भन्ने ठाउँमा दबाइहाल्नुहुन्छ सरको। हो हामी छौँ अहिले तारकेश्वर धाममा। यो हेर्न सकिन्छ तारकेश्वर धाम। तारकेश्वर धाममा हामीले रातिको विश्रामलाई अलिकति भए पनि राख्न चाहे।
यहाँनिर कसो सर? यो मन्दिरकोमा साँझ पर्छ, यो मन्दिर आफै
घुम्न आयौँ हामी।
होइन त सर, आफै हामी मन्दिरको सौन्दर्यता र एकदमै यहाँको
हेर सानो मन्दिर पनि क्या क्या रहेछ हो दामी।
क्या रहेछ हो, दामी हो सर। ल ओ सर, सरले धेरै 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 दबाइदिनु भयो सर, निकै नदबाउनु सर।
ओ हो हो, उठ्यो बस्यो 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 उठ्यो उठ्यो उठ्यो।
अब मन्दिर परिसरमा छौँ हामी, तारकेश्वर धाम। तारकेश्वर धाम कस्तो छ त भन्ने चिजहरूमा निकै ठुलो एकदम माथि देख्न सकिन्छ यसको बोर्ड सहितको र यता गजुर सहितका विभिन्न समूहगत मन्दिरमा हामी एकदम आफूलाई दर्शन मग्ध हुँदैछौँ यो समयमा। र नारायण हरिदेखि लिएर हामी यहाँ विविध चिजहरू एकदम स्पष्ट ढङ्गले देखिन्छ र त्यो सँगै यहाँतिर हाम्रा र एकदम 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 यहाँतिरको हामी अन्तिम सौन्दर्यता र यहाँको रूपलाई हामी लिन सक्छौँ। विविध छ यहाँतिरको, सबैको रक्षा गर्नुहोला भन्ने चाहिँ मलाई एकदम आह्वान गर्न चाहन्छु म, र यो मेरो आशा पनि गर्न चाहन्छु म। स्वच्छ पवित्र आशालाई म यो तारकेश्वर धाममा चाहिँ म एउटा तपस्या चाहिँ गराउन चाहन्छु आफूलाई, आफ्नो पवित्रता अनि स्वच्छता भनौँ। र त्यो सँगै अब हामी यहाँबाट अघि बढ्छौँ। अघिको यात्रा अब हामी केही समयमा टुङ्ग्याइहाल्छौँ है। यस हामी पुग्यौँ कहाँनिर सर? अन्तत हामी
रोयल गोर्खा।
रोयल गोर्खा हो, रोयल गोर्खा सहित हामी गङ्गबुतिर पुग्यौँ। अब यहाँबाट हाम्रो गन्तव्य फरक फरक छुट्टिन्छ। म पुग्छु किर्तिपुर सर पुग्नुहुन्छ अब कता पुग्नुहुन्छ सर?
टोखा भुचेल, टोखा भुचेल।
कता पुग्नुहुन्छ अब? ल त्यसकारण just keep it up, yes keep loving या भन्न सहित म यहाँनिर यसलाई the end गर्न चाहन्छु। यस।